त्यसो त मलाई रिस उठ्यो भने अहिले यसलाई पुक्लुकै दिन्छु भन्दा कसो रे भाइ?
मिस्त्रीहरूले बनाएको घर हो। त्यो घर त जब बाजेर आउनुभयो तबदेखिको हो नि त।
भाइ नबोल, मिस्त्री धरी छ, ल्याउ मिस्त्रीहरू।
काठे काठै 9 9 नम्बर काठ काट्ने चिरनी गर्ने आएको मिस्त्री सबै, मिस्त्री सबै।
यस्तो यो नचाहिँदो कुरा नबोल भाइ, सत्य साँचो बोल भाइ। होइन भने पाप लाग्छ, पाप लाग्छ।
एकछिन
त्यो बेला कहाँ गएको थियौ? त्यो बेला आएर गर्नु थियो नि त। तपाईँलाई यति चित्त दुखेको थियो भने त्यो बेला आएर तपाईँहरूले गर्नु थियो नि त। कहाँ जानुभयो?
होइन, गरिरहेको छ।
के गर्नु त?
अनि यस्तो पनि समाजलाई बोल्नु भएको हो क्या मालदेखि
घर बनाइदिन्छु, गरिदिन्छु भनेर चाहिँ के गर्नुभयो त्यो जग्गा बेचेर? 30 लाख होइन, 30 लाख समातेर चाहिँ जग्गा घर बनाइदिन्छु
गोरीलाई बेचेको पैसाले नै ऋण छिरिसकेको थियो, एउटा जग्गा बेचेकोले ऋण छिरिसकेको थियो।
खोइ कहाँ छ?
त्यसो भएर तपाईँ यसरी बाँच्नु किन होइन?
लडिरहेछ त घर।
बाँच्दैमा त ठुलो उयो हुँदैन नि त।
होइन, घर अझै लडिरहेछ त।
मुखले भनेको म घर बनाइदिन्छु, अनि यो जग्गा बेचेको पैसाले घर बनाइदिन्छु
मुखले
बनाइदिएर त के गर्छौ अब? लु
अनि बनाउनु भएन त भएन।
मिडिया यहाँ होइन,
यो के भयो भने तपाईँहरूको बोल्ने यहाँ केही छैन। यहाँ मिटर भाइ, यहाँ सुन्नु, त्यो के भयो भने नि भाइ, त्यो घर बनाइदिन्छु भन्दा म मिडियासँग बोल्छु। बरु मेरो तपाईँहरूले, म सही सत्य बोल्ने मान्छे हो। यो दुनियाँभर त्यहाँको मान्छे झ्याउला र धमेटादेखि केही नै छैन। यो ए भाइ, यो भाइ नानी होइन, यो भाइ थियो एकजना, मैले भाइ पर के अरे लास बुझ्दा अरू थिएनन् कोही, साथ दिने यो एउटा भाइ थियो। यो मागहरू पहिले देखै परेनन् कोही, होइन? त्यसो गरेर यो अरू त्यो भएर
बाबा
होइन, सदियारी खोजिन्छ, कसैलाई थाहा छैन अरे त्यो जग्गा बेचेको। सबैलाई थाहा छ भन्छ भन्दाखेरि पूर्णे भाइ होइन, म मानबहादुर हो कि होइन?
ए पुर्ने भाइ, ए पुर्ने भाइ, ए बसेर बोल्नु,
भन्नु न।
मैले पनि एउटा म जस्तो ठाउँमा पर्थ्यौ भने सबैलाई कहाँ कहाँ म जग्गा बेची हिँड्छु, म यस्तो पऱ्यो भन्दै हिँड्छौ है।
यस्तो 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 यहाँ सुन्नु न फुपू, फुपू यहाँ सुन्नु न।
मैले सध्यारी भनेको तल्लोपट्टि नेउपानेलाई बोलाएँ तल्लोपट्टि
गर्ने र तपाईँले पनि पठाउनु भएको
यहाँ बसेर बोल्नु तपाईँले खोज्ने ठाउँ छ त भन्नुहुन्छ नि।
मैले भनेको हामी त्यो निर्णय गर्न सक्दैनौँ। न्यायालयमा तपाईँहरू जानुस् न्याय माग्नु भनेर भनेको हो मैले। त्यही त जानु पर्यो, बाध्यता भएर जानु पर्यो। हामी तपाईँहरूको ठाउँ छ, जानुस् भनेको हो। तपाईँहरूले हाल्नुभयो त्यो अब फैसला हुन्छ, तपाईँहरू फैसला अनुसार
होइन, तपाईँहरूले पनि थाहा हुनुपर्छ नि त, गर्दा हुन्छ कि नगर्दा हुन्छ।
छिमेकी हो होइन, अझै बेच्नुहुन्छ
मलाई थाहा छैन।
अझै बेच्नु तपाईँ के हो, मामु हो?
अधिकार त होइन, मैले दिएको जग्गा हो के मैले अहिले
सुन्नुहोस् अङ्कल, तर यो अध्यक्षले तपाईँहरूलाई त्यहाँ न्याय पाउनु भएन,
तपाईँले दिएको जग्गा हो त्यो?
भाइ त तिमी को हो?
मुद्दा हाल्नु जा भनेको होइन।
यस्तो कुराहरू
न्याय माग्नु जानुहोस्,
म मान्छे हो, म छिमेकी हो।
नगर।
जानुहोस् मैले भनेको हो।
यो हाम्रो होइन, हाम्रो बाउको सम्पत्ति
तर मिडियामा जानुहोस् भनेको हो।
छोराको होइन, छोरीको छोरा चाहिँ हुन्छ नि, छोराको छोरीले चाहिँ पाउँछ के मूल?
तपाईँहरू ठाउँमा हुनुहुन्थ्यो भने तपाईँहरू पनि ऋणमा परेर बस्नुहुन्थ्यो कि त्यो बेचेर चाहिँ सबै
कसरी
के तपाईँहरू त्यो घर बनाउँदा ऋण परेन कि
बाबा कान्छाको छोरीले पाउँछ कि तपाईँले पाउँछ?
अप्ठ्यारो मैले परेँ, तर मैले त्यो निर्णय गर्नु मिल्दैन थियो।
बाबै दुख्दा ऋण परेन कि त्यो बाबै त्यो भाइ एक्सिडेन्ट पर्दा ऋण परेन कि त्यहाँ कसैले ल्याएर थुपार्थ्यो कि?
नमिलेपछि तपाईँहरू मिडियामा जानुहोस्, जानुहोस् भनेको हो।
पाप लाग्छ, पाप लाग्छ। त्यो बेला कहाँ गएको थियौ? त्यो बेला आएर गर्नु थियो नि त। तपाईँलाई यति चित्त दुखेको थियो भने त्यो बेला आएर तपाईँहरूले गर्नु थियो नि त। कहाँ जानुभयो?
होइन, गरिरहेको छ।
के गर्नुभयो त? के गर्नुभयो त? अनि यस्तो पनि समाजलाई बोल्नु भएको हो क्या मालदेखि
घर बनाइदिन्छु, गरिदिन्छु भनेर चाहिँ के गर्नुभयो त्यो जग्गा बेचेर? 30 लाख होइन, 30 लाख समातेर चाहिँ जग्गा घर बनाइदिन्छु
गोरीलाई बेचेको पैसाले नै ऋण छिरिसकेको थियो, एउटा जग्गा बेचेकोले ऋण छिरिसकेको थियो।
खोइ कहाँ छ?
त्यसो भएर तपाईँ यसरी बाँच्नु किन होइन?
लडिरहेछ त घर।
बाँच्दैमा त ठुलो उयो हुँदैन नि त।
होइन, घर अझै लडिरहेछ त।
मुखले भनेको म घर बनाइदिन्छु, अनि यो जग्गा बेचेको पैसाले घर बनाइदिन्छु भनेको।
मुखले
बनाइदिएर त के गर्छौ अब? लु
अनि
मिडिया यहाँ होइन,
बनाउनु भएन त भएन।
यो के भयो भने तपाईँहरूको बोल्ने यहाँ केही छैन। यहाँ मिटर भाइ, यहाँ सुन्नु, त्यो के भयो भने नि भाइ, त्यो घर बनाइदिन्छु भन्दा म मिडियासँग बोल्छु। बरु मेरो तपाईँहरूले, म सही सत्य बोल्ने मान्छे हो। यो दुनियाँभर त्यहाँको मान्छे झ्याउला र धमेटादेखि केही नै छैन। यो ए भाइ, यो भाइ नानी होइन, यो भाइ थियो एकजना, मैले भाइ पर के अरे लास बुझ्दा अरू थिएनन् कोही, साथ दिने यो एउटा भाइ थियो। यो मागहरू पहिले देखै परेनन् कोही, होइन? त्यसो गरेर यो अरू त्यो भएर त्यो घर बनाइदिन्छु भन्ने चाहिँ नि 5 खेप हामीले त्यहाँ 4 खेप आउँदाखेरि यो भाइहरूले यही के अरे अध्यक्ष
घर चाहिँ कस्तो बनाइदिन्छु भन्नुभएको थियो हजुरले?
यस्तो भनेको थिएँ के भाइ, उनी अध्यक्ष पनि छ। मैले के भनेको थिएँ भने,
अनि खै घर पनि बनाउनु भएन।
भाइ, यही अध्यक्ष दिदी अब यस्तो भयो, यत्रो संरक्षण गर्नुभएको होइन, गर्नुभएको, अब यिनीहरूलाई त संरक्षण गर्नुपर्छ होला नि भन्दा मैले के भने ठिक छ भाइ, यो पनि पहिले मैले बनाएको हो होइन, पहिले बनाएको हो मैले यो पनि। अब फेरि मेरो भदैनीहरू जान मानेनन् होइन, आमा पनि यहाँ बस्नु मानिन्, बाउसँगै मिलेर बस्न माने भने म मेरो जेठा अनुसार सानो बनाइदिन्छु भाइ भनेको, त्यति चाहिँ भनेको भाइ मैले त्यो बेला। यो अध्यक्ष भाइ पनि छन्।
माबो किन आएन?
अँ
अनि बनाइदिनु भयो घर?
भाइ, आमै बस्नु मानेनन्। आमा बस्नु नमानेपछि मैले र पनि मेरो विचार थियो होला, त्यहाँबाट दमक लगेँ भाइ। कतिखेर कतिखेर लगेछन् र उहाँ हस्पिटलमा थुपारेछन् होइन। थुपारेर त यही पद्मले मलाई कल गर्यो, तिमीहरूको आमा बाउ उहाँ थुपारेको छु, ए उहाँ गएका छन् हस्पिटल लगेको छ, आइसियुमा राखेको छ, पैसा बोकेर जा दिदी भन्यो होइन। अनि मैले भने नि भाइ, कसले लगो, यत्रो वर्ष त मैले गरेको थिएँ होइन, मलाई जानकारी हुनुपर्छ नि। त्यो दाहाल्ने दिदी हिजो पनि भन्यो होला होइन, त्यो दाहाल्ने दिदीले मलाई भन्थ्यो, म लान्थेँ दबाई गर्थेँ भाइ, ए त्यसो गर्थेँ बहिनी, जसले लगो त्यसले गर्छ भने, यति भनेको कुरा होइन। त्यो जमाना चाहिँ आजै आइज भोलि आइज भने त्यो जो थियो नि अस्ति बाजे लगेर सुनको औँठी र पित्तलको औँठी भनेको घरको मान्छे को चाहिँ नाति रहेछ त्यहाँ, आइज फुपू आइज, 22-23 हजार खर्च लागेको छ आइज भन्यो। अनि तेरो बोजू लैजा तेरो आमा लैजा भनेको भने गर्छ, आमा लैजा हाम्रो बाजे जे गर्छन् भन्छ। अनि मैले भने ए भाइ यसरी आमा बाउ त म त छुट्याउँदिनँ होइन, म आमा बाउ कुनै हालतमा छुट्याउँदिनँ, अहिलेसम्म मैले गरेर ल्याएको होइन, अहिलेसम्म गरेर ल्याएको मैले सबै आइबाट खानु ल्याएको गरेर आएको मान्छे हुँ, मैले यसरी छुट्याएर लानु मिल्दैन लान्न पनि भने भाइ। त्यसो भन्दाखेरि त्यो भने भीमचन्द्रे भने हिजो पनि भने होला। अनि एउटा काफले दाइ
त्यो जस्तो नि अब जब दिलबहादुर माबो तपाईँले जग्गा आफ्नो नाममा पार्नु पछि त्यसलाई बेच्नुमा त्यो ठिक, त्यो बेचिसकेपछि चाहिँ दिलबहादुर माबो चाहिँ एक्लै बस्नुभयो त्यो घरमा?
के को बस्नुहुन्छ हौ भाइ, मैले तल पनि लगेँ राखेँ होइन, बाउ आमा तल माथि डुलाउँथेँ भाइ, त्यहाँ देख्नेले देख्छ यी यस्ता बोकुवाले हिजो यसरी बोकेर। त्यही मेरो भदैनीहरूलाई पनि तिमीहरूको अब बाउ पनि मऱ्यो, बाजे बोजू पनि बुढाबुढी छन् नानी, जाओ होइन फुपूकै संरक्षणमा बस भनिदिँदा हुन्थ्यो नि। यी स्वतन्त्रले हुर्केका यिनीहरू काम गरेर खाँदैनन् भनेर चाहिँ मैले उचालिदिन्थेँ। यसरी उचालिदिएपछि त्यो भदैनीहरू पुग्यो। अनि पछि पछि त ती दाजुभाइले भगाएको भगाएकै भयो। एकताल यिनीहरू मैले यिनीहरू एकताल त्यो आमाको नवीकरण बनाउन आएँ भाइ, त्यतिखेर बाउ त्यही नगेन्द्रे भनौँ न, त्यो बाउले तिनीहरू पनि के गर्न आएर रहेछन् यहाँ होइन, म यहाँबाट अटोबाट जाँथेँ, बाउ आउँदै हुनुहुन्थ्यो, अनि बाउ नमस्ते भने, नानी ठुली छोरी होइनस् भन्नुभयो, अनि हो नि बाउ भने। त्यतिखेर त्यो नगेन्द्रले तानेर घसारेर बोल्नु दिएन त्यो बाउसँग।
होइन, सदियारी खोजिन्छ, कसैलाई थाहा छैन अरे त्यो जग्गा बेचेको, सबैलाई थाहा छ भन्छ।
ए पूर्णे भाइ, ए पूर्णे भाइ, ए मान्छे
भन्दाखेरि फुल्डे भाइ होइन, म मानबहादुर हो कि होइन?
बसेर बोल्नु दिदी, बसेर बोल्नु।
यहाँ नि भाइ, तिमीहरूलाई होइन, मैले तिमी पनि एउटा म जस्तो ठाउँमा पर्थ्यौ भने सबैलाई कहाँ कहाँ म जग्गा बेची हिँड्छु, म यस्तो परेँ भन्दै हिँड्छौ है, हुने टाइम हुन्छ।
भन्नु न। यस्तो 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 फुपू, यहाँ सुन्नु न फुपू, फुपू यहाँ सुन्नु न।
मैले सन्ध्यारी भनेको तल्लोपट्टि न्यौपानेलाई बोलाएँ, तल्लोपट्टि सन्ध्यारी न्यौपाने बोलाइहालेँ होइन, माथिल्लोपट्टि त्यही दिलबहादुर मावै सन्ध्यारी भयो, मलाई जग्गा बेचेकोमा त ऊ सन्ध्यारी भयो नि त होइन।
अब तपाईँले मात्रै बोलेर हुने त कहाँ हुन्छ त नि, सबैले बोल्नु पर्यो नि त बोल्दा। चारकुल पर
अनि भयो त। अनि
भयो त्यति भएपछि त्यति राख्यो बेच्यो त अरूलाई के भयो त दिदी
परको म त्यत्रो पर होइन, हेर्नु है,
तल्लो घरको तल्लो घरले माथिल्लो घरको जग्गा बेचेको भए त मुद्दा लाउँदा मिल्थ्यो।
भए त? के हो लु यहाँ बेचेको
उहाँकै जग्गा बेचेको हो भने चाहिँ मलाई पनि लाग्छ यो अचानकमा यो आरिसकै दाइ लागेको हो। यो
हो। अनि यो कुराहरू एकदम स्पष्ट बोलिदिनु पर्यो र भगवान छ र धरती छ, यो मान्छेहरू उठेर
यो भनेको चाहिँ
तपाईँले गएर बुझ्नुहोस् न,
परको मान्छेले भन नि त।
पर मात्रै होइन त, परको मान्छे त मै हो, तिमी को हो,
भनौँ भनेको
उहाँ सुन्नु न, उहाँ
तिमीलाई
कुरा
ओ
यो काम छैन कि यिनीहरूको। ए भाइ अनि दादा
अरूको कुरा नसुन्नुहोस्।
छिमेकी उहाँ पनि हुनुहुन्छ त।
अर्काको जग्गा बेचेको हो,
छिमेकी गाउँ छिमेकी छ, किन यहाँ आएर चाहिँ तपाईँहरूले छलफल गर्नुहुन्छ?
यहाँ सुन्नु, छिमेकी उहाँ पनि हुनुहुन्छ, तपाईँ मात्र होइन उहाँ।
गाउँमा हिँड्नुहोस् न। हो, उहाँ पनि हुनुहुन्छ।
उहाँलाई चाहिँ त्यो कुरा थाहा नहुनु, तपाईँलाई मात्रै कसरी थाहा भयो त?
5 कट्ठा 7 फुट
अनि त्यो अन्याय अत्याचार भएको
हो त्यही त।
त्यो राखिदिएको छ कि लास्टमा त्यो बेचेन हो
अन्याय अत्याचार गाउँमा बुझौँ न, गाउँमा
होइन, उहाँ पनि हुनुहुन्छ त छिमेकी, उहाँलाई चाहिँ थाहा नभएको।
नि, त्यो पनि बेच्दाखेरि चाहिँ यो लफडा चलेको हो नि त।
कुन चाहिँ बेच्यो?
छिमेकी नै हो।
अनि तपाईँलाई मात्रै कसरी थाहा हुनु त अन्याय अत्याचार भएको?
छैन। त्यसमाथि पनि जब मुद्दा हालेपछि चाहिँ अनि यो लफडा आएको हो नि त, नत्र कहाँ यो लफडा आउँथ्यो र?
अनि मुद्दा हाल्दाखेरि त्यो बुढीले चाहिँ खानु पर्दैन होला र दिदी?
यो लफडा आउँछ त?
त्यो बुढीले चाहिँ खानु पर्दैन होला?
हामी पनि चुपचापै बसेको त।
त्यो बुढीले खाने त अस्ति 6 कट्ठा बेचेर
ए भाइ,
अन्त
लगाइदिन्थ्यो नि त तपाईँले।
ए तिमी चाहिँ कहाँको न्यायाधीश, कहाँको अञ्चलाधीश हो? त्यो बेला चाहिँ के होला?
ए भाइ, सुन्नु, त्यो जग्गा आमा बाउले किनिदिएको, मेरो जेठाजुले जग्गा बेचेर हो, त्यो माबोको पुर्खौली जग्गा होइन।
तपाईँले अझै पनि यो व्यवहार सम्हाल्नुहुन्छ, लिनुहुन्छ भने ठिक छ, लिनुहोस्। तपाईँहरू आउनुहोस्, कुन कुनले पाल्नुहुन्छ, कुन कुनले जिम्मा लिनुहुन्छ, लिनुहोस्, आउनुहोस्।
यहाँ सुन्नु न, अनि तपाईँको कानुनमा नि, अहिलेको तपाईँको कानुनमा यहाँ सुन्नु, तपाईँको जेठाजुले किनिदिएको माने मैले माने होइन, त्यस्तो जग्गा धेरै छ त्योभन्दा अगाडि, मभन्दा अगाडि मै बसेको जग्गा सुरेशको हो।
को को हुनुहुन्छ? आज त्यो माबो ती दाजुभाइ किन आएन? बोलाउनुहोस् न एकपल्ट। तपाईँहरूले गर्नुहुन्छ, गर्नु मन छ भने मैले त्यही बेला पनि भने यस्तो साह्रो नगर साथीभाइ हो, तिमीहरूले गर्छौ भने जिम्मा ल्याऊ।
मैले जोतभोग गरेँ होइन, माओवादीको पालामा आएर मैले जो भोगेको आधारमा म 4 कट्ठा 45 धुरमा हामी 3 जना दाजुभाइ बस्यौँ।
के त्यो भन्न नपाउने मैले? त्यो जिम्मा लिन पनि कोही छैन। अनि कन्डो पछाडि पनि कुरा गरौँ, अगाडि पनि कुरा गरौँ, त्यो बालबच्चालाई पनि उचालो, यिनीहरू स्वतन्त्र।
त्यो मेरो नाममा 64 सालको धनी पूर्जामा मेरो नाममा निक्ल्यो भने त्यो सुरेशको हो कि मेरो जग्गा होइन?
ए पैसा माग्न त्यो फुपूलाई, पैसा लगाएर भन्छ पैसा माग खा भन्यो, त्यो ठिक हो भाइ।
त धनी पूर्जाको आधारमा हुन्छ नि त। अगाडि त कसको थियो नि त्यो त साँच्चै अगाडि त्यसरी हिसाब गर्ने हो भने त पद्माको
नभए त उहाँहरूले त आश्वासन दिनुपर्ने, तेरो बाउ पनि त्यस्तो भयो,
कामै छैन।
मामाको जग्गा हो त्यहाँ
बाजे पनि बुढो भयो, बोजू पनि
अन्तको मान्छेले त झगडा गर्ने
म बसेको
बुढो भयो,
ठाउँमै
त मेरो छ
फुपूले
देख्दिनँ म त।
नि
जोत्छ आउनुपर्छ
तपाईँको कुराले
तपाईँहरूले बनाएको।
नानी भन्ने ठाउँमा चाहिँ स्वतन्त्र होइन हुर्केको भन्ने हो। त्यो ठाउँमा
अब नि अब तपाईँले 30 लाखमा जुन मान्छेले जग्गा बेच्नु भयो नि, अब यो आवरमा आएर समस्या भयो क्या, अब कसरी मिलाइदिनुहुन्छ?
कसरी मिलाउँछ? उसको जग्गा जोत्छ, मैले बेचेको हो, भएन भने क्षतिपूर्ति तिर्छ, कसले दिँदैन त्यसले क्षतिपूर्ति तिर्छ।
यहाँ सुन्नु, तपाईँले ठ्याक्कै भन्नुभयो हुन्छ त्यसरी, तर अहिले कसको नाममा छ त्यो धनी पूर्जा जग्गा?
त्यो अनि उनीहरूले किनेको
होइन,
यो कुन कानुनले अब यो जग्गा बेच
उनीहरूकै नाममा होला त।
बुढोको नाममा त छ नि त धनी पूर्जा फुल।
फिर्ता गर्नुपर्छ भन्छ, बनाएको छ कानुनले भने ल्याऊ भाइ, मलाई ल्याइदेऊ त्यो ठाउँमा, होइन?
तपाईँ मरेपछि त्यो जग्गा तपाईँको कसको नाममा आउँछ भन्नु
ए अनि जस्तो उसकै छोरीले बेचेको भए भाइ, उसकै नातिनीले बेचेको भए पहिले थियो होला होइन?
त्यो जग्गा भनेको भाइ बेचेको मैले हो, पहिले मलाई माबुले बाउले बेच्नु हो, बेचेपछि मैले खरिद आएर किनेँ, रजिस्ट्रेसन पास गरेर किनेँ, किनेपछि मैले बेचेको।
कसलाई हुन्छ बुढो मर्ने बित्तिकै चाहिँ, बुढो अहिले चाहिँ मर्यो बुढो होइन,
तर त्यसै मैले सबै ऋण पान तिरे हो भाइ। र आदि त्यो भदैनीको लागि मलाई नसोद्धा हुन्छ, त्यहाँ प्रमाण छ, 5 कट्ठा 7 धुर माटो छ
अहिले बुढो मर्यो,
त्यसमा पनि फेरि मुद्दा लगायो भन्छ क्या।
भने मुद्दा लाउँदा त अनि त्यो बुढीले त खानु
आमालाई त
तपाईँले
पऱ्यो नि भाइ,
चाहियो नि त खानेकुरा, आमालाई त
बेच्नुभयो माने तपाईँको जग्गा
त्यो बुढीलाई चाहिँ खानु पऱ्यो।
चाहियो।
ए त्यो 5 कट्ठा 13 धुर चाहिँ तपाईँले लिनुभएको?
5 कट्ठा 13 धुर चाहिँ लिनु मैले किनेको होइन, मेरो मैले त्यहाँ खर्च गरेको छ, तर मैले त्यो किनेर मैले लगिनँ भाइ, त्यहाँ पनि ऋण पानहरू तिरेँ,
होइन, उसले त्यसरी दाम र मात्र
30 लाख रुपियाँ तपाईँले ऋणै तिर्नुभयो सबै?
त्योभन्दा बढी पनि तिरेँ होला नि। हिसाब कसैले राख्छ?
के गर्दाखेरि ऋण लागेको थियो?
55 साल 56 सालदेखि आज हिजोसम्म मैले त्यहाँ गएर त्यति हिसाब गर्दाखेरि भाइ त्यति मात्रै सकिन्छ?
त्यस्तो हुँदैन भाइ, त्यस्तो हामी अपराध, हामी सत्याङमा
तपाईँहरू पनि व्यवहारिक त मान्छे होला,
तपाईँ 56 सालदेखि त्यही घरमा बस्या हो?
हुँदैन है भाइ, अपराधी कुरा गर्नु हुँदैन।
त्यही घरमा नबसे पनि मैले बनाएँ
त्यस्तो
सबैभन्दा
थन्क्याएँ भाइ। अझै त्यो घर बनाउने मिस्त्रीहरू पनि छन् भाइ।
बुढोले कसरी
त्यो यिनीहरूले चाहिँ मैले बनाएको यसो बनाएको त्यसो बनाएको भन्दा हुन्छ त भाइ?
हुन्छ है, त्यस्तो कुरा गर्नु हुँदैन।
सुपारी चाहिँ सुपारी रोप्दाखेरि चाहिँ बुढाले कसरी उखालिदिनु भयो त?
यसरी सोच न भाइ। अनि अरू यो साँच्चै भन्दा यो उचालिएको उचाल्ने थेचार्ने बिचौलेको भरमा नै यो हल्लिएको भाइ।
बुढाले राम्रो तरिकाले बेचेको हो भने उखाल्नु त्यो लफडा भयो।
नभए त्यत्रो मलाई चाहिँ लाग्छ।
त्यो जस्तो अब जग्गा किनेपछि हो उता उठ्छ झगडा गर्ने होइन, उहाँहरूले रोक्नु भएको छ,
अब तपाईँहरूले पनि सोच्नुहुन्छ होला बेचिहालेँ के लाग्छ भन्छ दिदीले भन्छ होला। तर भाइ
होइन, अब तपाईँ कसरी विश्वास गर्ने त नि? अघि वडा अध्यक्षले मुद्दा हाल्नु लगायो भन्नुहुन्छ, फेरि उहाँले छैन भन्नुहुन्छ।
कसरी छैन? ऊ त बुढाहरूलाई सोध त भाइ गएर।
वडा अध्यक्षलाई यहीँ हुनुहुन्छ, उहाँले भन्नुभयो अहिले छैन भनेर।
होइन भन्नुभयो, उयो बाबाहरूलाई पनि सोध नि त, ल मैले मात्रै भनेको हो भने सोध।
वडा अध्यक्षले भन्नुभयो क्या छैन मैले भनेको मुद्दा हाल्नु लगाएको भनेर भन्नुभयो क्या।
त्यसो भने चाहिँ कसरी त्यो अहिले यत्रो 76 वर्षको बुढीको चाहिँ कहाँ चाहिँ त्यो के अरे बेदर्ता हुन्छ भाइ?
तपाईँलाई सिकाउँदा सिक्ने हो र मान्छेले? तपाईँ यतिको मान्छेलाई सिकाउँदा सिक्ने हो र?
बेदर्ता चाहिँ कहाँबाट हुन्छ?
तपाईँले कहिले मुद्दा हाल भन्दा तपाईँले मुद्दा हाल्नु त्यस्तो नि हुन्छ र?
कसरी भाइ? तपाईँ भाइ नबोल्नुहोस् है, हामीहरूले त्यो मुद्दा हाल भनेको हो त,
नजानेको कुरा सिक्नुपर्छ त।
कस्तो नबोल्नु हो अनि?
मैले सिकाएको कुरा होइन कि भाइ। तपाईँहरू त्यसो भने जानुहोस्, मुद्दा हाल्नुहोस् भन्नुभयो के उहाँले।
न्याय खोजेको
अनि त्यसो भने पछाडि उहाँहरूले न्याय खोज्नुभयो। मैले त भने पनि एक त त्यो जा त भनेन, न्याय खोज भन्न, न्याय त खोज्नु पर् भाइ त यहाँ बाटो देखाएपछि हिँड्नु पर्यो
मुद्दै नहाल भनेको नि, न्याय खोज जा त भनेन, भन्यो नि त, न्याय त खोज्नु पर्यो, बाटो देखाएपछि हिँड्नु परेन, जहाँ अत्याचार हुन्छ।
जब अलिकति सूत्र पाएपछि कुद्नु पर्यो।
त्यसो। अनि यो।